मलाई बडो अचम्म लाग्दैछ आज। म आफैसँग आफै छक्क छु। यो देशको नीति कानुन बडो अचम्म, सबै चिज अचम्म लाग्दो छ। मैले एउटा मात्रै कुरालाई म दर्शाउन चाहन्न कि यो कुरा सही छ, यो कुरा गलत छ, तर मलाई बहुत अचम्म लाग्दैछ। यहाँ न्याय दिलाउने माथि नै आज अन्याय भइरहेको छ र चर्चित खेल खेलिँदैछ र यहाँ दलालहरूले, भ्रष्टाचारीहरूले र तपाईँका चाहिँ अरूलाई लुटेर खानेहरूको भाँडो खोसिने डरमा एउटा न्याय दिलाउने व्यक्तित्वमाथि चरित्र हत्या गरिँदैछ र एउटा न्यायको प्रतीक, न्यायको एउटा सेनालाई ढाल्नको लागि विशाल तपाईँको योजना र विशाल तपाईँको चाहिँ एउटा ग्रान्ड डिजाइनिङ बनाएर यहाँ व्यक्तित्वहरू लागिरहेको अवस्था छ। हो, यही कारणले गर्दाखेरि देश बनेको छैन, यही कारणले गर्दाखेरि देशमा समृद्ध आएको छैन र यही कारणले गर्दाखेरि देश कहिले पनि बन्दैन। यो देशमा स्वतन्त्र भएर बोल्न मिल्दैन, कसैको नाम लिन मिल्दैन, कसैको विचार समेट्न मिल्दैन। एउटा सत्यको काम गरिरहेको मान्छेलाई गुन्डागर्दी शैलीमा अठ्याएर जेलमा खादिन्छ, जनता गएर बाहिर कुटाकुट हुन्छ, जनता मर्छ। तर सरकारले त्यो अन्धो कानुनले साँच्चै नै अन्धो रूपमा नदेखे जस्तो गरेर, आँखामा पट्टी बाँधेकै जस्तो गरेर केही नदेखे जस्तो गर्छ। आज यत्रो विशाल जनसागर तपाईँको बाटोमा सडकमा उत्रिँदा पनि एउटा न्याय दिलाउने माथि अन्याय गरेर एउटा ग्रान्ड डिजाइन बनाउनेहरू ती सब दलालहरू हुन्। ती सब दलालहरूले म मात्रै होइन, रवि मात्रै होइन, देशमा सरकारले केही पनि गर्न सकेन। अनि सरकारले एउटा भिजन बनाएको छ, चर्चित मान्छेलाई अठाउने, भित्र हाल्ने, असत्यको जित गराउने र ठुला मान्छेलाई बदनाम गराउने र अब हामी सकिन्छौँ भन्ने डरले गर्दाखेरि यहाँ अरूलाई डुबाउने षड्यन्त्रकारीहरूको ठुलो जेल छ। तपाईँ हामी मात्रै होइन, तपाईँ हामी कसैले बुझ्न सकेको छैन। एउटा ग्रान्ड डिजाइनिङ हो यो, तपाईँको चाहिँ एउटा ठुलो प्लानिङमा तपाईँको यहाँ कामहरू सम्पन्न हुँदैछौँ। एउटा सकाउने ठुलो षड्यन्त्र तपाईँको चाहिँ रबि लामिछानेमाथि गरिँदैछ। त्यही भएर तपाईँ हामीले चुपचाप बसेर बस्नु भनेको सत्यता हार्नु हो, रवि हार्नु भनेको एउटा तपाईँको चाहिँ सत्यता मर्नु हो, सत्यता तपाईँको चाहिँ डुब्नु हो। त्यही भएर मैले एउटा विचार मात्र चपाउन चाहेको हो। म कुनै ठुलो भाषण, कुनै ठुलो म कृति वाक्य कुरा गर्न आएको होइन, तर मात्र जित यथार्थको हुनुपर्छ, जित सत्यताको हुनुपर्छ र सत्यले नै जित्नुपर्छ भन्ने मात्र मेरो अभिव्यक्ति हो। र सत्यले मात्र जित्यो भने मात्र यो देश बन्छ। यो देश जबसम्म देशमा भ्रष्टाचार र दलालहरूको खेती चलिरहन्छ तबसम्म देश त के कुनै पनि चिज यो देशमा बन्नेवाला छैन। त्यही भएर हामीले बरु दुई छाक नखाए केही पनि हुन्न, तर देशमा हामीले न्याय मर्न दिनुहुन्न। कम्युनिस्टहरूले कम्युनिस्ट सिद्धान्त बोकेर मात्रै कुनै पनि व्यक्ति कम्युनिस्ट बन्न सक्दैन। कम्युनिस्टका धारा पढ्ने, लेनवादको कुरा गर्ने, समाजवादको कुरा गर्ने, तपाईँका चाहिँ विभिन्न कुरा गर्ने, तर काम केही नगर्ने। अनि त्यसमा को चर्चित छ, कोहीले भ्रष्टाचार विरुद्ध काम गरेछ। आज रवि माथि मात्र यो कुरा होइन, भोलि गएर अपिल त्रिपाठीमाथि पनि तपाईँको त्यहाँ कुरा उठ्न सक्छ र भोलि गएर यहाँ अपिल त्रिपाठीलाई पनि उठाउन सक्ने कुरा षड्यन्त्र यहाँ रचिन सक्छ। किनकि उनीहरूको प्लानिङ नै हो, जसले भ्रष्टाचार रोक्छ, जसले तपाईँको न्यायको लागि बोल्छ, त्यसलाई नै तपाईँको चाहिँ हामी फिनिस गरौँ, नरहन्छ बाँस न बज्छ बाँसुरी। यही नीति, यही सिद्धान्त बोकेर यहाँ दलालहरूले पैसाको खेती गर्नको लागि, कालो धानलाई जोगाउनको लागि चाहिँ आज यो षड्यन्त्र गरिरहेका छन्, यो खेल खेलिरहेका छन्। र आज एउटा व्यक्तिको चरित्रमाथि हिलो छापेर आफूलाई मै हुँ, मै जस्तो जान्ने कोही छैन भन्ने देखाउनको लागि सरकारले ठुलो ग्रान्ड डिजाइनिङका साथ ठुल्ठुला मान्छेलाई फसाउने कुराहरू गरिरहेको छ, काम भइरहेको छ। यहाँ अब रवि मात्र होइन, तपाईँको सबै चिज यहाँ अब तपाईँको चाहिँ हामी सबै फसौँ, तपाईँलाई अठाउँछ भोलि पर्सि उसलाई अठाउँछ, त्यसलाई अठाउँछ। एउटा न्यायको लागि बोल्ने प्रत्येक मान्छेमाथि आज दुर्व्यवहार हुन्छ। एउटा छोरोलाई जेलमा पर्दाखेरि आमालाई भेट्न दिँदैन, एउटा वकिललाई तपाईँको चाहिँ मुद्दाको लड्नको लागि भेटिन दिँदैन भने यो किन के हो त भन्दाखेरि यो ग्रान्ड डिजाइनिङ हो। यो डिजाइनमा धेरै खालको ठुलो षड्यन्त्र छ। यहाँ कोहीले भेट्न नपाउने खालको एउटा बनाएको छ। यहाँ गृहस्थी छ, यहाँ पाइला पाइलामा प्लानिङ छ, कसलाई कतिखेर सकाउने, कसलाई कहाँ सकाउने, कसलाई कसरी सकाउने भन्ने उनीहरूले लेखेरै राखिएको छ, अरू केही होइन। मैले आज म एउटा पेसाले मात्र, प्रोफेसनको मात्र कुरा गर्दिनँ। म सत्यको जित हुनुपर्छ र सत्यतालाई म दिन रात म उठेर हुन्छ, म मरेर हुन्छ या के गरेर हुन्छ, तपाईँ जोसुकै गरेर भए पनि रबि लामिछानेले जित हासिल गर्नुपर्छ। र रविले हार्नु भनेको, रवि मासिनु भनेको नेपाली समाजबाट, देशबाट न्याय मर्नु हो, न्याय मारिनु हो, न्यायमाथि बलात्कृत गर्नु हो। र त्यो अन्धो कानुनले जबसम्म सत्यतालाई बुझ्न सक्दैन, सत्यलाई चिन्न सक्दैन, त्यो कानुनको हामीलाई कुनै पनि आवश्यकता छैन। र आज सिधा कुरा जनतासँग भन्ने कार्यक्रम बन्द हुनु भनेको भ्रष्टाचारीहरूको लागि मौका हो, अवसर हो। आज तपाईँ कति मान्छे अन्याय परिरहेका होलान्, कति मान्छेले यहाँ तपाईँका डुबिरहेका होलान्, दलालहरू सक्रिय भइरहेको अवस्थाहरू छन्। त्यही भएर हामीले देश बचाउनको लागि, देशलाई समृद्ध बनाउनका लागि ती ज्ञान डिजाइन गर्ने ती भ्रष्टाचारी दलाल खुरापातीहरूलाई जराबाटै फाल्नुपर्छ, जराबाटै निमुट्नुपर्छ, अनि मात्र देश समृद्ध बन्छ, तपाईँ समृद्ध बन्नुहुन्छ, म समृद्ध बन्छु, अनि हाम्रो देश बन्छ। र जब नेपाल रहन्छ अनि हामी नेपाली रहन्छौँ। यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। र मेरो यति मात्र कुरा हो, एउटा देशको चर्चित व्यक्तित्वलाई गुन्डा गर्ने शैलीमा, अपहरण शैलीमा उठाएर लानु आवश्यक थिएन। अनुसन्धानको पाटो बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो, कार्यक्रम चलाउँदा चलाउँदै पनि अनुसन्धान गर्न सकिन्थ्यो। हामीले रविको विरुद्ध बोलेको होइन, रविलाई राम्रो भनेको पनि होइन। हाम्रो कुरा यति हो, राम्रोले जित्नु पर्यो, नराम्रो असत्यले हार्नु पर्यो र सत्यता के हो त्यो छर्लङ्ग आइसकेपछि दोषीलाई कारवाही हुनु पर्यो। दोषी नठहरिँदै अनुसन्धानभित्र लगेर मोबाइल चोर घडी चोरसँग सुताउने यो कुनै नियम कानुन होइन, यो कुनै तपाईँको छैन, यो गुन्डागर्दी हो, यो पार्टीगत शक्ति हो, पावर र पैसाको यो खेल हो, चलखेल हो र यो ग्रान्ड डिजाइन बनाउनेहरूको यो ठुलो षड्यन्त्र हो। त्यही भएर ती सब चिजलाई आजै हामीले मारेर जराबाट तपाईँको फ्याल्दै उकालेर हो, म मरेर के हुन्छ, रविको लागि, देशभक्त व्यक्तिको लागि मर्ने पहिलो शहीद म पनि बन्न तयार छु। यो मेरो लागि ठुलो कुरा होइन। चुनौतीसँग लडिन्छ, चुनौतीसँग लडिन्छ, चुनौतीसँग हामी लड्छौँ र देशको समसामयिक विषयवस्तुमा म आज कुराकानी गर्दैछु। र मैले आज विशेष गरी यो एउटा देशको चर्चित पत्रकारमाथि हुन गइरहेको यो नकारात्मक खालको एउटा हाबी जुन तपाईँको छ, त्यो हाबीलाई हामीले जरैबाट उखाल्छु भन्ने एउटा अभियानको साथ म केही समयपछि एउटा लाइभ लिएर आउँदैछु। लाइभ हेर्न नभुल्नुहोला। धन्यवाद। जय शम्भु।